जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। दर्शकवृन्द, यदि यहाँहरूले भर्खर आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रमको 297औं संस्करणमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ एपीएफ गतिविधिबाट। गृह सचिव नारायण गोपाल मलेगोले हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालयको स्थलगत निरीक्षण भ्रमण गर्नुभयो। उहाँ प्रधान कार्यालय आउनुहुँदा कायमुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई लगायत अन्य वरिष्ठ अधिकृतहरूले स्वागत गर्नुका साथै सशस्त्र प्रहरी बलको सम्मान गारदले सलामी अर्पण गरेको थियो। सलामी पश्चात उहाँले अमर सशस्त्र प्रहरीहरूप्रति रित चढाउँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उक्त अवसरमा गृह सचिव मलेगोले प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय, विभागहरू, अपरेसन हल, केन्द्रीय आदेश कक्षको स्थलगत निरीक्षण गर्नुभएको थियो भने कायमुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले उहाँ समक्ष संगठनका विविध विषयमा केन्द्रित रही प्रस्तुतिकरण गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षकको प्रस्तुतिकरण पश्चात उपत्यका स्थित राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधनका क्रममा गृहसचिव नारायण गोपाल मलेगोले भन्नुभयो, जनअपेक्षित सुरक्षा प्रदान गर्दै हालका दिनहरूमा सशस्त्र प्रहरी बलले नागरिकमाझ पुर्याइरहेको सेवा अनुकरणीय छ। राज्यले पनि सोही अनुसार संगठनको दरबन्दी सँगसँगै स्रोत र साधनले सुसज्जित गराउन प्रयत्न गरिरहेकै छ।
सशस्त्र प्रहरी बलले आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै आएको छ। राष्ट्रिय क्षेत्रमा चाहिँ होस् चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा होस्, विविध घटनाक्रममा भएका दैवी विपत्तिमा होस् अथवा मानवाधिकार संरक्षणमा होस्, यी विविध पक्षमा आफूलाई दक्ष साबित यहाँहरूले गरिसक्नु भएको छ।
कार्यक्रममा बलका सकल दर्जाका राष्ट्रसेवकहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्नुहुँदै कायमुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले सुरक्षा सरोकारवालाहरूसँग समन्वय गर्दै मातृभूमि र नागरिकको सेवामा नेपाल सरकारले अवलम्बन गरेको सुशासनको नीतिलाई अक्षरशः पालना गर्दै संगठनको व्यावसायिक दक्षता बढाउन आफू अहोरात्र लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल सरकार, गृह मन्त्रालय तथा आम नागरिकले सोचे र खोजे अनुरूपको परिणाम हासिल हुने गरी यस सङ्गठनको नेतृत्वकर्ताको रूपमा मैले सङ्गठनका सबैलाई अनुशासित, वफादार, नैतिकवान, दृढ सङ्कल्पित, उच्च मनोबलयुक्त राष्ट्रसेवकको रूपमा परिचालित गराई परिणाममुखी कार्य सम्पादन गर्न गराउन सधैँ कटिबद्ध रहनेछु।
उक्त अवसरमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः जीवन कुमार थापा, कृष्ण कुमार तामाङ, सिंहबहादुर श्रेष्ठ, प्रेम कुमार शाही, प्रकाश ओझा लगायत सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृत, बिल्लादार एवं जवानहरूको उपस्थिति रहेको थियो। सोही दिन कायमुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानमा परिचालित भई स्वदेश फिर्ता हुनुभएका राष्ट्रसेवकहरूलाई स्वागत समेत गर्नुभएको थियो। स्वागतकै क्रममा विभिन्न मितिमा पदोन्नति हुनुभई मिसनमा रहनुभएका कारण दर्जानी चिन्ह लगाउन बाँकी अधिकृतहरूलाई पनि उहाँले दर्जानी चिन्ह लगाइदिनु भएको थियो। दुई सुरक्षा संगठनबीच आपसी मित्रता, भातृत्व र व्यावसायिक समन्वयको सम्बन्धलाई अझै प्रगाढ बनाउन नेपाल प्रहरी र सशस्त्र प्रहरीबीच हालै नयाँ परम्पराको थालनी भएको छ। नेपाल सरकारको यही पौष 3 गतेको निर्णयले सशस्त्र प्रहरी बलको नयाँ संगठन प्रमुखका रूपमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईलाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा कायम मुकायम मुकरर गरिएपछि यही पौष 14 गते प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल लगायत प्रहरी अतिरिक्त महानिरीक्षकहरू एवं नायब महानिरीक्षकहरू सशस्त्र प्रहरी बल प्रधान कार्यालय आउनुभई नवनियुक्त कायमुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईलाई बधाई तथा शुभकामना दिनुभयो। दुवै संगठनका उच्च अधिकृतहरूका बीच भएको उक्त सद्भावना भेटमा सुरक्षाका साझा लक्ष्य प्राप्तिका लागि दुवै संगठन समन्वयात्मक रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। यसैगरी कायमुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू एवं नायब महानिरीक्षकहरू पनि सद्भावना भेटका लागि यही पौष 23 गते प्रहरी प्रधान कार्यालय नक्साल पुग्नु भएको थियो।
प्रहरी प्रधान कार्यालयमा पनि दुवै प्रहरी संगठनका नेतृत्व तहका अधिकृतहरूबीच नेपाल प्रहरी र सशस्त्र प्रहरीका साझा लक्ष्य प्राप्तिका लागि एक आपसमा सहकार्य गरी अघि बढ्ने विषयमा छलफल भएको बताइएको छ। नेपाल पूर्व सशस्त्र प्रहरी संघले यही पौष 22 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा नवनियुक्त कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईलाई कार्य सफलताको शुभकामना सहित बधाई ज्ञापन गरेको छ। महानिरीक्षक राईलाई संघका वरिष्ठ उपाध्यक्ष अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रोहित थापा लगायत अन्य सेवानिवृत्त अधिकृत बिल्लादार तथा जवानहरूले सम्झनाको चिन्यो र खादा ओढाई बधाई सम्मान ज्ञापन गर्नुभएको थियो। सम्मान समारोहकै बीच महानिरीक्षक राई र सेवानिवृत्त अधिकृतहरूबीच संगठन र संघबीच आगामी दिनमा हुने सहकार्यका बारेमा अन्तर्क्रिया समेत भएको थियो।
चारित्रिक कुरामा उहाँबाट मैले धेरै सिकेँ सर।
नेपाल एपीएफ उच्च माध्यमिक विद्यालय किर्तिपुरको वार्षिक खेलकुद सप्ताह हालै सम्पन्न भएको छ। प्रमुख अतिथिको रूपमा विद्यालयका संरक्षक समेत रहनुभएका कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई स्कुल परिसर पुग्नुहुँदा विद्यार्थीहरूले मार्च पास सहित अभिवादन गरेका थिए। कार्यक्रममा महानिरीक्षक राईले खेलकुदका विभिन्न विधामा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्राहरूलाई पदक तथा प्रमाणपत्र साथै शिक्षक प्रशिक्षकहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले युग सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय कटिबद्ध रहेको र विद्यालयको विकास र विस्तारका लागि संगठन सदैव सकारात्मक रूपमा अघि बढिरहेको बताउनुभयो।
जहिले पनि फेयर प्ले गर्नुपर्छ, नो फाउल प्ले भन्छ। तपाईँले अर्कोलाई कुद्ने मान्छेलाई छिर्किने हालेर लडाउनु भयो, तपाईँको त्यो तत्काल विजय त होला, तर त्यो विजय कालान्तरमा विजय रहन्न, किनभने तपाईँले फाउल प्ले गर्नुभएको छ। त्यो खेलमा पनि लागू हुन्छ, त्यो जीवनका कुनै पनि अन्तरङ्ग सम्बन्धमा लागू हुन्छ।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले धन्यवाद ज्ञापनको क्रममा खेलकुद सम्बन्धी अतिरिक्त क्रियाकलापहरूले बाल मस्तिष्कमा सकारात्मक छाप छोड्नुका साथै शारीरिक तथा मानसिक विकासमा टेवा पुग्ने बताउनुभयो। विद्यालयकी प्रधानाध्यापक बबिता लाभ कायस्थले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा विद्यार्थीहरूले राष्ट्रिय गान, स्कुल गान, सामूहिक कलात्मक व्यायाम साथै अन्य विभिन्न प्रस्तुति प्रस्तुत गरेका थिए। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीहरू एवं स्थानीय भद्र भलाद्मी तथा विद्यार्थीका अभिभावकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल तालिम केन्द्र नौबस्ता बाँकेमा सञ्चालित सिसम 224 सशस्त्र प्रहरी जवान आधारभूत तालिमको हालै दीक्षान्त सम्पन्न भएको छ। दीक्षान्त समारोहमा मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय महेश्वरी बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारीले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कृत गर्नुभएको थियो। तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोपाल मिश्रले प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण तथा धन्यवाद ज्ञापन गर्नुभएको उक्त समारोहमा निजामती तथा सुरक्षा निकायका क्षेत्र र जिल्लास्थित प्रमुखहरू एवं प्रशिक्षार्थी वर्गका अभिभावकजनको उल्लेख्य उपस्थिति रहेको थियो। यसैगरी सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित सिसम 20 सशस्त्र प्रहरी सहायक निरीक्षक अल्पकालीन आधारभूत तालिमको सोही तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजु अर्यालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभएको कुरा तालिम केन्द्रले जनाएको छ। जननी जन्मभूमि स स्वर्गादपि गरिएसी। दर्शकवृन्द, भनिन्छ आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। उनीहरूको स्वाभिमान जोगाउने काम पनि आमाको हकमा सन्तान र जन्मभूमिको हकमा हामी नागरिकहरूकै हो। प्रस्तुत गर्दैछौँ यसै विषयलाई आधार मानी मञ्चन गरिएको नाटक जोगाऔँ राष्ट्रको स्वाभिमान।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
सातवटा मिठा स्वरहरू बाँधी गाउँछौ हामी गीत।
स्वरहरू जब जिउँदा हुन्छन् त्यही बाँच्छ सङ्गीत, त्यही बाँच्छ सङ्गीत।
नमस्कार नमस्कार है नमस्कार। गीतकार सङ्गीतकार अहिले बेकार।
होच्याएर ठट्टा गरेर भए पनि सही कुरा गर्नुभयो। तर अब हाम्रो दिन पनि आउनेछ जब सात स्वरमा नयाँ सङ्गीत गुन्जन थाल्दछ।
सुन्नुहोस् त, हाम्रो देशमा धेरै लोक बाजाहरू छन्, सबैको आआफ्नो छुट्टै पहिचान छ। के अब तिनीहरूको अस्तित्व मेटिँदैन?
ती साजबाजहरू आआफ्नो ताल सुरमा बजे पनि आखिर बाँधिन्छन् सातै सुरमा। जब ती सात सुर बाँधिएपछि जुन धुन बन्दछ अनि गुन्जन्छन् नयाँ सङ्गीतहरू, अनि गुन्जन्छन् नयाँ सङ्गीतहरू, त्यही नाच्दछ नयाँ युग पनि, त्यही नाच्दछ नयाँ युग पनि, त्यही नाच्दछ नयाँ युग पनि।
ल ल ल, कहाँ हिँडेको? क्या गजब छ बा, राम्रो कुरा नबुझाई हिँडिदिने।
यो त राष्ट्रिय सभा हो नि, सुनाउने तर सुन्दै नसुन्ने।
बाबुहरू, साङ्गीतिक भाषामा कति गहकिलो र राम्रो सन्देश सुनाए तिनले। सुन, परापूर्वकालदेखि ऐतिहासिक र सामाजिक घटनाको गाथा गाउँदैछन् यिनले।
भन्दछन् हिमाल, पहाड, तराई, मधेस सबै सधैँ नै सबैको, तर त्यो भित्रको नेपाली मुटु चिन्नु पर्यो नि सबले।
हामी सबै बहुजाति बहुभाषी भिन्न भिन्न भौगोलिक परिवेशको, तर पनि हामीलाई संसारभर चिन्छन् नेपाली एउटै जातले।
ओहो, कस्तो मुटु छुने कुरा गर्नुभयो तपाईहरूले।
यत्रो वर्षको पर्खाइपछि आएको खुसियालीको क्षणलाई स्वागत गर्दै रमाइलो गरौँ न, फेरि किन भाषण?
हो हो, अब यो खुसियालीमा भोज भतेर गरौँ। ल ल कान्छी हो, आऊ सबै मिलिजुली नाचौँ गाउँ, कि के हो?
खुसियाली आफ्नै ठाउँमा छ, त्यो सँगसँगै अब के गर्ने, कसरी द्रुत गतिमा विकास गरी देशलाई समृद्ध पार्ने र हामी बीचको सद्भावलाई युग युगान्तरसम्म कायम राखिराख्न के के गर्नु पर्ला भन्ने चिन्ता पनि बढेको छ।
ओहो, पेन्सन खानेलाई के को टेन्सन हो नि फेरि? सबैले सम्मान गर्छन्, केही परे सहयोग पनि त गर्छन् नि। न त कसैको कर न त कसैको डर। मस्ती छ नि हो काका, मस्ती छ। ठुल्ठुलो कुरा गर्यो घुम्यो।
खबरदार, उहाँहरू जस्तो आफ्नो सम्पूर्ण जीवन राष्ट्र सेवा गर्नेहरूलाई यसरी अपमान नगर, नत्र खालौ झापड। बिर्स्यौ पहाडमा पहिरो जाँदा, तराईलाई बाढीले डुबाउँदा अनि भूकम्प जाँदा यस्तै राष्ट्र सेवकहरूले हाम्रो उद्धार गर्न आफ्नो ज्यानको बाजी लगाएका थिए।
लौ, हामीले के नचाहिँदो भन्यो र? जे देख्यो त्यही भन्यो।
हाम्रो शरीरमा विभागको पोसाक र दर्ज्यानी चिन्ह नभए पनि हाम्रो मन, मस्तिष्क र मुटुमा शान्ति, सुरक्षा, प्रतिबद्धता कुदिएको छ, जसलाई मन, वचन र कर्मले हामी पालना गर्छौँ। बाँचुन्जेल यही माटोको सेवा गर्छौँ, मरेपछि यही माटोमा मिल्छौँ।
हामीले त आफ्नो जीवनको केही वर्ष विभागीय निर्देशनमा रही नेपाल र नेपालीको सेवा गर्यौँ। हामीलाई विभागले बाँचुन्जेल आत्मसम्मानका साथ बाँच्ने आधार दिएको छ।
अझ हामीले त बाँकी जीवन झन अनुशासित भई राष्ट्र र राष्ट्रियतालाई आत्मसात गर्दै नयाँ पुस्तालाई कसरी राष्ट्रसेवक भई बाँच्ने भन्ने कुरा सिकाउनु पर्छ।
माफ गर्नुहोस् हामीलाई, यिनीहरूको ठट्टा गर्ने बानीले तपाईँहरूको आत्मसम्मानमा चोट पुग्यो। मैले तिमीहरूलाई कति पटक भनिसकेँ, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु, खान पाए भन्दैमा क्वाप्प नखानु र बस्न पाए भन्दैमा थ्याच्च नबस्नु भनेर त्यसै हाम्रा पुर्खाहरूले भनेका होइनन्। जो गएर माफी माग उहाँहरूसँग, जो भनेको।
माफ गर्नुहोस् हामीलाई, तपाईँहरूको अपमान गर्न खोजेको होइन
हामीले, तर पनि हामीबाट गल्ती भयो, क्षमा गर्नुहोस्।
होइन होइन बाबु, उठौँ उठौँ।
म यिनीहरूको गुरुआमा हुँ, त्यसैले म पनि तपाईँहरूसँग माफी माग्छु। बरु तपाईँहरूले आआफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा के कस्तो भोग्नुभयो सुनाइदिनुहोस् न यिनीहरूलाई। यिनीहरूले पनि त थाहा पाउनु पर्यो नि, आफ्ना अग्रजहरूले जन्मभूमिको रक्षाका लागि के कस्ता भोगेका छन् भनेर सुनाइदिनुहोस् न।
सुनाउनुस् न, सुनाउनुस् काका, हामीलाई पनि सुनाउनुस्।
त्यो दिन सम्झँदा मुटु चिरिन्छ, आँखाबाट झर्छ पानी। मानवको भिडमा देखिन्थ्यो कहिले राक्षसी स्वभाव पनि।
प्राकृतिक विपत्तिको बेला यिनले आफ्नो ज्यानको बाजी लगाएर कतिका आमाहरूको आँसु पुछे, तर हामी कति निर्गडी भयो नि। आजकल यिनका आमाहरूलाई रुवाउँदैछौँ। धन्य धन्य छ ती आमाहरूलाई जसले आफ्नो सन्तानलाई जन्मभूमिको सेवा गर्न सिकाए। हामीले त आफ्नो सन्तानलाई केही सिकाउन सकेनौँ, त्यसैले त यिनको हातमा धिक्कार छ हामीलाई।
यसरी निराश नहुनुहोस्। हेर्नुहोस् त, ती पनि त हाम्रै सन्तान हुन्।
यसलाई उठाउने कुनै हात अगाडि बढेन। तपाईहरू पनि आउनुस् न, पहिला हामीले यसलाई उठाउनु पर्छ। यसको रक्षा हामी नेपालीले नै गर्नुपर्छ। हामी बीचको नमिलेका कुराहरू हामीले एक आपसमा कुरा गरेर मिलाउनु पर्छ। त्यसका लागि केही कुरा तपाईले त्यार्नु पर्छ अनि केही कुरा तपाईले पनि त्यार्नु पर्छ, अनि त कुरा मिलिहाल्छ नि। आउनुस्, पहिला नेपालको नेपाली बनाऊ हामी। बिन्ती छ, यो देश हाम्रो लागि रक्षा गरिदिनुस्।
अब यिनले पनि बुझिसके यिनले के गर्नुपर्छ भनेर।
ओहो, बाबुलाई निकै चोट लागेको रहेछ।
ल ए बाबु, ए बाबु, तिमीहरू पनि आऊ बाबा, तिमीहरू पनि आऊ।
ए ए ए आऊ आऊ, सबै ल ल ल ल सबै सबै ल ल अस्पताल लैजाउँ।
ना त्यो केटा हो, हतार नगर, पहिला चारैतिर हेर ठिक छ कि छैन।
त्यसो भनेर कहाँ हुन्छ बाबु, तपाईँलाई निकै चोट लागेको छ, हेर्नुहोस् त यति रगत बगिसक्यो। यो देखे पनि तपाईँकी आमा कति विचलित होलिन्।
यो हाम्रो कर्म र कर्तव्य हो र यसलाई निर्वाह गर्दा लागेका चोटहरूले हामीलाई बिथोल्न सक्दैनन् र यो देखेर हाम्री आमा रुँदिनन् पनि, किनभने देशले रगत मागे आफै बलि चढ्नु भनेर राष्ट्र सेवा गर्न पठाएकी हुन् हाम्री आमाले हामीलाई।
अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन, आहुति प्राणको दिने तिमीमा अभिनन्दन।
यस्तो आँट र भरोसाले देशको सेवा गर्ने मन त हामीलाई पनि त छ।
तर यहाँ काम नपाएर मुगलान भाँसिनु पर्छ।
तपाईहरूले पो त्यो मौका पाउनुभयो, भाग्यमानी हुनुहुँदो रहेछ। खै तपाईसँगैको मेरो बुवा यहाँ काम नपाएर मुगलान भाँसिएको आजसम्म फर्केका छैनन्। मैले त आजसम्म बुवालाई भेटेकी पनि छैन। गुरुआमा, मैले त आजसम्म बुवाको मुख पनि देखेकी छैन।
काका, अब त नयाँ युगको सुरुवात भयो भन्छन्।
अब सबै नेपालीले आआफ्नो क्षेत्रमा काम गरेर आफ्नै देशमा सम्मानित भई बाँच्न पाउँछन् होला नि।
नत्र आफ्नै आमाको काख छोडेर परदेशी रहर कसलाई हुन्छ र? गुरुआमाले त भन्नुहुन्छ देश हाम्रो प्राण हो, देशबाट टाढा भएर बाँच्न कठिन छ भनेर।
हो, यो देश प्रत्येक नेपालीहरूको प्राण हो, तर त्यो भनेर मात्र पुग्दैन।
त्यसो भए हामीले अब के गर्नुपर्छ?
भनिदिनुस् गुरुआमा, तपाईँहरू नै हो हाम्रो सन्तानलाई यो नयाँ युगलाई कसरी सार्थक पार्न सकिन्छ भनी मार्गदर्शन गर्ने।
आधी बनेर लम्कौँ, आलस्यलाई हटाउँ, यो भोक रोग गरिबको धुवालोलाई फटाउँ, कर्तव्य गरौँ, नडरौँ कहीँ कसैको भर नपरौँ, कातर बनी नभागौँ, बरु वीर बनेर मरौँ, बरु वीर बनेर मरौँ, किनकि स्वदेश हो मेरो प्राण, तिम्रो प्राण, हामी सबको प्राण।
इमान हाम्रो धर्म हो, विकास कर्म हो, स्वदेशको स्वतन्त्रता मर्यादा मान हो, वीरता हाम्रो शक्ति हो, एकता हाम्रो अस्त्र हो, नेपालीपन नेपाली मन नै हाम्रो वस्त्र हो।
हामी सबै नेपालीहरूले यही मूल मन्त्रलाई आत्मसात गर्दै आफ्नो कर्म क्षेत्रमा सुकर्म गरी नयाँ युगलाई स्वागत गर्दै त्यसलाई सार्थक बनाऊ। राष्ट्र राष्ट्रियतालाई आत्मसात गर्दै जोगाऔँ राष्ट्रको स्वाभिमान, जोगाऔँ राष्ट्रको स्वाभिमान, जोगाऔँ राष्ट्रको स्वाभिमान।
स्वदेश का है नौजवान, स्वदेश का किसान, स्वदेश का वीर कर्मी हो, स्वदेश हो तेरो प्राण, मेरो प्राण, हाम्रो प्राण। स्वदेश का है नौजवान, स्वदेश का किसान, स्वदेश का वीर कर्मी हो, स्वदेश हो तेरो प्राण, मेरो प्राण, हाम्रो प्राण। यी गाउँ घर पहाडहरू सब तेरो मेरो हाड, कर्णाली मेची बागमती तेरो मेरो रगत। यी गाउँ घर पहाडहरू सब तेरो मेरो हाड, कर्णाली मेची बागमती तेरो मेरो रगत। तराई तेरो हो शरीर, हिमाल शिर हो, नेपालीपन नेपाली मन नै तेरो वस्त्र हो, अस्त्र हो, वस्त्र हो। स्वदेश का है नौजवान, स्वदेश का किसान, स्वदेश का वीर कर्मी हो, स्वदेश हो तेरो प्राण, मेरो प्राण, हाम्रो प्राण। ईमान तेरो धर्म हो, विकास कर्म हो, स्वदेशको स्वतन्त्रता मर्यादा मान हो। ईमान तेरो धर्म हो, विकास कर्म हो, स्वदेशको स्वतन्त्रता मर्यादा मान हो। वीरता तेरो शक्ति हो, एकता अस्त्र हो, नेपालीपन नेपाली मन नै तेरो वस्त्र हो, अस्त्र हो, वस्त्र हो। स्वदेश का है नौजवान, स्वदेश का किसान, स्वदेश का वीर कर्मी हो, स्वदेश हो तेरो प्राण, मेरो प्राण, हाम्रो प्राण।
आधी बनी तलम्किदे आलस्यलाई हटा,
हटा।
यो भोक रोग गरिबीको तुवालोलाई फटा।
तुवालोलाई फटा।
कर्तव्य गर्न डर कहीँ कसैको भर नपर।
कसैको